ल गाइजहरू, बेलुका पखको मौसम चाहिँ यस्तो भइरहेको छ, एकदम सफासँगले घाम लागिरहेको छ दामीसँगले। दुःखदको खबरै भन्नुपर्छ साथीहरू। अनि यसपालि चाहिँ फेरि यो इक्जाम दिनेमा पास हुने विद्यार्थीहरूको सङ्ख्या चाहिँ एकदम कम रहेछ। हाम्रो गाउँबाट पनि एकदम कमै पास हुनुभयो, अब के गर्नु। अनि टक्कसँगले यस्तै छ यतातिरको खबरहरू चाहिँ अहिले एकदमसँगले दामी छ। म चाहिँ तपाईँहरूलाई उहाँ परसम्मको भेट देखाउँछु ल, यो धानबारीमा हिँडेर। अनि हाम्रोतिरको कृषि चाहिँ यस्तो छ है, धानहरू रोपेर यस्तो टक्कसँगले। कस्तो लाग्छ भिडियो कृपया अन्तिमसम्म हेरिदिनु भएको होस् र मन परेमा लाइक कमेन्ट र एउटा सेयर पनि गरिदिनु भएको होस् भन्न चाहन्छु तपाईँहरूलाई। घरदेखिको टक्कसँगले माथिबाट गोठ हुँदै अनि यताबाट धानबारी हुँदै अगाडि गएर छु। Hello guys, welcome to my another vlog. कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म कहाँ छु भने टक्कै एउटा सानो मिनी गाउँमा छु, जहाँ चाहिँ एक प्रकारको घर देख्न सक्नुहुन्छ, एकदम रमणीय छ। र यो भिडियो चाहिँ म बेलुकाखेरिको समयमा बनाउँदैछु, घाम पनि डुबिसकेको छ र अन्तिम समय हेरिदिनु होला है त ल। अनि टक्कसँगले यतातिरको भिडियो पनि म अगाडितिरको पनि देखाउने छु अहिले। अनि बेलुका रात परिसकेको छ, भिडियो क्वालिटी पनि घट्यो होला सायद। अनि मनपर्छ भन्ने आशा छ र आगामी दिनहरूमा पनि अझ राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु। अनि भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र अन्तिमसम्म हेरिदिनु होला, यो म भन्न चाहन्छु। टक्कसँगले डाँडामा एकदम दामी खालको गाउँ छ यतातिर चाहिँ, सानो भए पनि एकदम रमाइलो छ। यतातिर पनि हेर्नु गाउँहरू छ, खास भन्ने चाहिँ यतातिर पनि ल टक्कसँगले पहाडहरू यिनीहरू चट्टसँगले सबै कुरा दामी भएको, घामहरू पनि डुबिसक्यो। यतातिर यति ठुलो खोल्ची छ है ल। यतातिर गाउँहरू पनि भान्जा चाहिँ त्यहाँ मोबाइल हेर्दै हुनुहुन्छ, के हेर्नुभयो। अनि टक्कसँगले ल त्यही हो, हेर्नु यतातिर घर, यता यो साइडतिर पनि छ छनु चाहिँ, यहाँ पनि छ। अनि एकदम दामी छ। भिडियो कस्तो लाग्छ आशा छ तपाईँहरूलाई मनपर्छ भन्ने। अनि यस्तो दामी ठाउँमा बसेर म चाहिँ एकदम भिडियो बनाउँदैछु, बेलुकाखेरिको समयमा छ है त। तर ल साथीहरू कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला ल है त। ल बेलुकाखेरिको समय चाहिँ यति राम्रो गाउँ छ, हेर्न सक्नुहुन्छ। बेलुकाखेरिको समय भए पनि यतातिर पनि गाउँ छ। आज चाहिँ हामी यहीँनिर बस्नेछौँ। अनि यहाँको भिडियो हजुरहरूसम्म थोरै राखेको छु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, अघि नै मैले भनिहालेँ है त ल। यहाँको भिडियो हजुरहरूसम्म थोरै राखेको छु, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, अघि नै मैले भनिहालेँ है त ल। अनि त्यही हो साथीहरू, दामी छ एकदम गाउँहरू चाहिँ, यो साइडमा पनि उता साइडमा पनि एकदमसँगले। ल यतातिर चाहिँ यति ठुलो यो उयो जस्तो छ, पाखा जस्तो रहेछ, दामी छ ल। यतातिर पनि गाउँ छ है, एकदमसँगले एकदम रमणीय छ है यतातिरको वातावरण भन्नुपर्दा। ल चट्टसँगले दामी छ ल। बेलुकाखेरिको समय चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि बेलुकाखेरिको समयमा मैले भिडियो बनाइदिइहालेँ ल। घाम डुबिसकेको छ, जुन त्यहाँनिर छ ल। दसैँ पनि आउनु आँटिसकेको छ साथीहरू। अनि त्यही हो ल, म चाहिँ अहिले झरेँ भिडियो स्टार्ट मात्रै गरेर। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त ल। यो भिडियो चाहिँ यहाँको म थोरै मात्रै राख्छु, अनि गाउँको भिडियोसँग पनि जोड्छु, हाम्रो गाउँको भिडियोसँग जोडेर बनाउँछु खास चाहिँ।
The next day.
Hello guys, welcome back to another day भन्न चाहन्छु, किनभने भ्लग चाहिँ मैले अघि नै भनिसकेँ। अघि भ्लगसँग चाहिँ मैले यो जोडेको छु, म चाहिँ घर आइपुगेको छु, यो चाहिँ अर्को दिन हो, त्यही भएर एनदर डे भने खास चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि त्यहाँनिर एकदम दामी गाउँ थियो, तपाईँहरूले पनि देख्नुभयो होला भिडियोमा भन्दा अझ प्रत्यक्षमा झनै दामी थियो, सबै एउटै खालको घर एकदम दामीसँगको थियो। अनि के भन्छ अरे माछाहरू पनि माऱ्यो, एकदम इन्जोएबल भयो भन्नुपर्छ त्यहाँको बसाइ पनि। अनि भोलिपल्ट चाहिँ बिहानै आउने भनेर भनेको खास चाहिँ, तर पानी पर्दै त्यही भएर बिहानै चाहिँ आउनु पाएन, अलिकति 7 बजीतिर हिँड्ने, त्यो पनि बिहानै। तर अझै हामी चाहिँ 4 बजीतिर राति नै हिँड्ने भन्ने कुरा थियो, तर भएन। अनि यस्तै रह्यो। अनि के छ साथीहरू खबर, अब त दसैँ पनि आइसकेको छ, अनि कसरी मनाउने यस्तो रमाइलो के छ यसो कमेन्ट गर्नु होला भन्न चाहन्छु म। अनि ल त्यही हो, म चाहिँ अलिकति यहाँ शीतलमा आएको छु, अघि घाम लागेको देखिहाल्नुभयो र एकछिन यहाँ चाहिँ म रहन्छु है त ल। टक्कसँगले घामहरू एकदम खतरा लागिरहेको छ है दामीसँगले। ल गाइस, म चाहिँ फर्किँदैछु फेरि। अनि ल यस्तै छ, यतातिर कोदोहरू पनि देख्न सक्नुहुन्छ है, यतिको अवस्थामा रहेछ कोदोहरू, यतिको भएको छ सबै कोदोहरू। अस्ति भर्खर मैले आएको थिएँ नि त रोप्नु बेला, त्यतिखेर पनि देखाएको थिएँ हजुरहरूलाई। अनि कोदोहरू चाहिँ यतिको भएको रहेछ भर्खर टक्कसँगले। अनि धानहरू पनि अहिले त काटिसकेको छ, त्यो सुरु सुरुमा मैले भिडियो बनाएको धानहरू चाहिँ काटेर पनि झाँटिसकेको अवस्था रहेछ अहिले। अनि त्यही हो, सब कुरा भन्नुपर्दाखेरि एकदम घाम लागिरहेको छ।
ओके गाइज, अनि म चाहिँ अहिले गाउँमा छु, अघि नै भनिहालेँ सब कुरा ठिक छ। यतातिर पनि भन्नुपर्दाखेरि एकदम चिल छ मौसमहरू पनि। अहिले चाहिँ फेरि लगातार पानी आउला जस्तो भइरहेको छ। असार साउनमा आउनुपर्ने पानी अहिले यो असोज कार्तिकमा आएर उल्का भइरहेको छ अहिले चाहिँ भन्नुपर्दाखेरि। अनि यतिखेर यता पनि ठिक छ एकदमसँगले। अनि म चाहिँ आज आइपुगेको। अनि हिजो चाहिँ त्यहाँनिर एकदम रमाइलो गऱ्यो। सुरु आजको भ्लगको स्टार्टिङ नै त्यहीँबाट छ अनि इन्डिङ चाहिँ आज घरबाट हुन्छ म भन्छु है त ल। अनि एकदम ठिक छ, धानहरू पनि काटेर त्यो अस्ति नै मैले सुरु सुरुमा देखाएको भिडियोहरूको चाहिँ धानहरू पनि काटेर सक्नुभएछ। अनि त्यसै गरी म के भन्नुपर्छ भनेदेखि त्यहाँनिरको अलिकति वर्णन गर्नुपर्दाखेरि कुरा भन्नुपर्दाखेरि चाहिँ त्यहाँ एकदमसँगले रमाइलो भयो, एकदमसँगले रमाइलो भयो, आनन्दसँगले। माछा यति खतरा परिरहेको थियो कि अब के भन्छ अरे 2-2.5 घन्टामा त्यति माछा मार्नु भनेको त राम्रो कुरा हो। त्यही भएर माछा एकदम खतरासँगले परिरहेको थियो। अनि मलाई लाग्थ्यो कि त्यहाँनिर माथिसम्म गएको भए त निकै मारिन्थ्यो, तर पनि हामी धेरै लामो बाटो नै आधी घन्टा जति मारियो होला, आधी घन्टाको बाटो जति मारियो होला खराखरी हिँड्ने भएदेखि खतरा मारिएको थियो। अनि त्यो एउटा अङ्कलको सानो जाल थियो, एउटा जालले मात्रै मारेको थियो, दुईवटा जाल भए झन् खतरा हुन्थ्यो। त्यो अङ्कलकोमा चाहिँ बुदुना मात्रै पर्ने, त्यो ठुल्ठुलो माछा नपर्ने। अनि त्यो भान्जा चाहिँ फेरि त्यो जाल हान्नुहुने भान्जा चाहिँ माछा खानुहुन्न उहाँले चाहिँ। अनि उहाँ चाहिँ फेरि माछा मार्नमा चाहिँ एक नम्बर। अब जुन कुरा हुँदैन त्यो कुरा चाहिँ एकदम त्यो हुन्छ नि त, त्यस्तै खालको क्या। उहाँले चाहिँ एकदमसँगले माछा मार्नु चाहिँ एकदमसँगले गइहालौँ मारिहालौँ भन्ने टाइपको हुनुहुन्छ। अनि ल त्यही हो गाइजहरू, अनि फेरि एकछिनमा भेट्नेछौँ हामी। भिडियो कस्तो लागिरहेछ प्रतिक्रिया दिनु होला, फेरि एकछिनमा भेट्नेछौँ। ल ल गाइजहरू, ठ्याक्क अहिले चाहिँ दसैँ आज फुलपातीको दिन हो, भिडियो बनाउँदैछु। अनि फुलपातीमा चाहिँ आज चाहिँ चारैतिर नागा काट्ने मासु खाने दिन हो खास भन्ने हो भने। अनि सबैतिर त्यही भइरहेको छ, तपाईँहरूतिर पनि त्यही भइरहेको होला भन्ने आशा लाग्दछ मलाई। अनि आज फुलपातीको दिन चारैतिर मासु भइहाल्छ, हजुरहरूतिर पनि होला। अनि भैँसी सुँगुर काट्नेहरूले के के खानुहुन्छ त्यही अनुसारको हुन्छ। र हाम्रोमा पनि आज चाहिँ अघि भर्खर ल्याइपुर्याउनु भएको छ भैँसीको मासु, हाम्रोमा चाहिँ भैँसी काटेको थियो। अनि त्यही हो, हामीले चाहिँ थोरै नै ल्याएको छौँ, धेरै छैन, खाने मान्छे पनि दुईजना, हामी चारजना परिवारमा। अनि यताउताबाट पाहुनाहरू आउनुहुन्छ, अनि त्यही भएर त्यसमध्ये म पनि खाँदिनँ, अनि त्यही भएर थोरै नै ल्याएको। अनि मासु चाहिँ हामीले यति ल्याएको छौँ, हेर्नुहोस् ल, थोरै नै छ हामीले चाहिँ ल्याएको। अनि अलिकति चाहिँ भित्र पनि छ, बनाएर यति सकेँ। अब एकछिनमा फेरि बनाउँछु एकछिनमा, अनि त्यसपछि एउटा भेट्नेछौँ। ओके ल, आँखा पनि पुरै सुन्ने जस्तो भइराखेको रहेछ। सुत्नु त बिहानै सबेरै सुतेर सबेरै उठेको, खोइ के भयो अहिले भर्खर बनाउँदा बनाउँदा ल सायद घोप्टेर त्यही भएर होला क्या यस्तो भएको चाहिँ। ल ल फेरि पनि म जोइन भइसकेको छु भिडियोमा। अनि मैले चाहिँ बनाइसकेँ अहिले चाहिँ, अघि बनाएपछि भेट्छु भनेको थिएँ र बनाइसकियो। अनि अहिले चाहिँ टक्कसँगले शीतल छ यहाँको मौसमहरू। ल पानी पनि आउला झिँ भइसकेको छ, अघिदेखि नै भनिरहेको थिएँ, तर फेरि पानी पनि नआउला झिँ पनि भइरहेको छ, किनभने गाडा गुडुङ गऱ्यो भने पानी कम आउँछ, तर आवाज बिना आयो भने चाहिँ पानी धेरै आउँछ। त्यही भएर बाख्राहरू पनि कराउँदैछ। अब बाख्रा खोलेर लान्छु आज चाहिँ म चराउनुको लागि मासतिर भनेको छु, ढिलो पनि भइसकेको छ हुनु चाहिँ। अब के हुन्छ हामीले हेर्नु नै पर्ने हुन्छ साथीहरू। त्यसको बारेमा चाहिँ भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला। मैले चाहिँ अस्तिको भिडियो र आज फुलपातीको भिडियो पनि जोडेर बनाउँदैछु र आगामी दिनको भिडियोहरू पनि झनै दामी बनाउने प्रयास गर्नेछु। ल अनि हाम्रोतिर चाहिँ यो के भन्छ अरे एउटा संस्थाले यो कृषिको लागि अदुवा र बेसार चाहिँ दिएको थियो रोप्नुको लागि फ्रीमा। अनि हाम्रो चाहिँ यहाँनिर रोप्नु भएको रहेछ। यो घारी छ यतातिर चाहिँ, सायद यो अहिले घारीले गर्दा नदेखिने पनि हुन्छ, आफूलाई पुग्ने जति यहाँनिर चाहिँ यो चाहिँ क्यान्सी भन्न चाहन्छु, यति नै छ। अनि टक्कसँगले हेर्नु पानी आउला जस्तो भएको थियो, तर सबै गाडुङ गुडुङ गरेर टरिसकेको अवस्था छ अहिले। अनि ल गाइजहरू, तपाईँहरूतिर दसैँ कस्तो लाग्दैछ, कतिको रमाइलो हुँदैछ, यसो कमेन्ट गर्नुहोला तल, र मन परेमा लाइक पनि गर्नुहोला र सेयर गर्नु पनि नबिर्सिनु होला, अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल ल गाइजहरू, मैले चाहिँ ओभरअल कुराहरू यताको तपाईँहरूलाई देखाइसकेको छु। अब चाहिँ म घर फर्केँ। अब टक्कसँगले खाना खाएर अब चाहिँ म बाख्रा चराउनु जानुपर्ने हुन्छ। यतैतिर चराउँछु आज, मासतिर बाख्रा पनि लाँदिनँ म, अनि यो पारीतिर चराउँछु होला सायद मलाई लाग्छ। ल गाइज, यो चाहिँ बेलुकाको दृश्य है त। टक्क हाम्रो घरदेखि लिएर यो मकैबारी हुँदै टक्कसँगले गाईगोठ हुँदै तल धानबारीसम्मको। ल हेर्नु, घाम पनि डुबिसकेको छ भन्नुपर्छ एकदम बेलुकाखेरिको समयमा टक्कसँगले। ल म चाहिँ तल गोठसम्मको यात्रामा हिँडेँ है त। ल साथीहरू, म चाहिँ गोठसम्मको यात्रामा हिँडेँ। गाईगोरुहरू बाँध्दैछ बहिनीले, अनि एउटा त्यो सानो पहाडी चाहिँ त्यहाँ चढ्दैछ। ल टक्क बाटोतिर ठक्क लाएर हिँड्दैछु। गोरु पनि बाँधिसक्ने बेला भइसक्यो।
म चाहिँ अगाडि छेक्न आएको थिएँ, आज चाहिँ अलिक ढिलो भयो त्यसैले। ल हेट, हाम्रो गोरुहरूको अवस्था फेरि यस्तो छ। अहिलेसम्म पानी चाहिँ कटाइराखेको छौँ है त, पानी कटाइराखेको छौँ। यहाँबाट आवाज पनि अलिअलि गुँ गरेको सुन्नुहुन्छ होला। अनि यस्तै छ यतातिर खबरहरू। बेलुकाखेरिको समयमा भिडियो जोडिदिइहालेको छु। ल हेर्नु, पानी यति छ अहिले। यहाँबाट फेरि धानहरू चाहिँ अघि नै मैले भनेको थिएँ, त्यो अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ नि मैले जुन भिडियोमा धानहरू, त्यो धानहरू चाहिँ काटेर सकेको छौँ हामीले। यतातिर हेर्नुहोस् ल, काटेर सकेको छौँ। अनि अस्ति नै रोपेको धानहरू चाहिँ फेरि यत्तिको छ, भर्खर पसाउन थालेको छ। ल हेर्नुहोस्, टक्कसँगले यस्तो छ यतातिर चाहिँ। म अझै परसम्म जान्छु है त। ल परसम्म जाँदाखेरि अनि यतातिर पनि सकिएको छ धान काटेर झाँटेर पनि। ल गाइजहरू, यस्तो छ यतातिरको भिडियो। बेलुकाखेरिको समयमा म चाहिँ घर जाँदैछु अहिले। अघि भर्खर हेर्नुभयो फेरि गाई गोरुहरू त्यहाँ छेक्नुको लागि आएको थिएँ। बहिनी र म चाहिँ सँगै बाख्रा र गोरु चराउनु गएको थिएँ, तर गोरु चाहिँ तल बाँध्छु नि त घरभन्दा, अनि बाख्रालाई चाहिँ अब घर नजिकै चाहिन्छ, बाघहरू आउँछ जङ्गलको छेउमा, अनि गोरुहरू तल थियो, त्यही भएर छेक्न आएको थिएँ। अनि यता खेततिर बारीतिरको पनि भिडियोहरू देखाइहालेँ अस्तिर धान रोप्दाखेरिदेखिको काटिसकिन्जेलसम्मको। अनि कस्तो लाग्दैछ भिडियो, परेको छैन अहिले हाल चाहिँ, अघि भर्खर चाहिँ पर्ला जस्तो भएको थियो। अनि त्यही हो, पानी चाहिँ अहिले रिसेन्टली भन्नुपर्दा परेको छैन। आज चाहिँ फुलपातीको दिन यो भिडियो बनाउँदैछु। अपलोड चाहिँ अलिक सायद मलाई लाग्छ ढिलो होला, किनभने यो पाहाडतिर अलिक नेटहरू पनि भने जस्तो हुँदैन फास्ट, अनि अपलोड गर्नु पनि टाइम लाग्छ। त्योभन्दा बरु म तलतिरै झरेपछि अपलोड गर्छु होला सायदै मलाई लाग्छ। अनि त्यही हो गाइजहरू ल। अनि नयाँ नौलो खबरहरू के छ कमेन्ट गर्नु होला। आज चाहिँ गाई गोरु पनि अलिक ढिलै ल्याएको भन्नुपर्छ, कति 6 बजिसकेको होला सायद, भन्दा 5 बजिसकेको छ। आजकल त 6 बजे नै रात पर्छ, अस्ति चाहिँ 7:30 7:15मा थियो भने अहिले चाहिँ 7 बजे नै रात पर्छ। ल म चाहिँ गोठ आइपुगेको छु है त। अब गोठमा गोरुहरूसँग रात परिसकेको छ, बेलुकाखेरि भिडियो बनाएको छु। ओके गाइज, अनि म चाहिँ गोठबाट फर्किँदैछु अहिले, एकदम बेलुकाखेरिको समय भइसकेको छ। अनि त्यही हो, म चाहिँ एकछिन यहाँ बसेँ, त्यही भएर फर्केको म चाहिँ। अब शीतल छ एकदम। ल हेर्नुहोस् घरतिरको अवस्था, यतादेखि टक्कसँगले यहाँ हाम्रो धानबारीहरू अघि पनि देखाइहालेँ। बेलुकाको समयमा चाहिँ यो धानमा चाहिँ अघि भर्खरै औषधि छिटेर हामी फर्केको थियौँ भनेर चाहिँ भन्दिनँ, हाम्रो मम्मीले चाहिँ अघि भर्खर औषधि छिट्नु भएको यो धानमा चाहिँ। त्यही हो ल गाइजहरू, अरू भन्ने केही छैन मेरो। अघिल्लो भिडियो हेर्नु भएको छैन भने गएर हेरिदिनु होला, अनि च्यानल पनि नयाँ छ भने सब्स्क्राइब गरिदिनु होला। यो भिडियो युट्युब थालेको त झन्डै 6 महिना जति भइसकेको छ, तर त्यो के भन्छ अरे च्यानल जोइन गरेको चाहिँ 1 वर्ष हुन लागेको छ। मैले लामो समयदेखि भिडियो नै हालेको थिइनँ त्यहाँनिर चाहिँ, त्यस च्यानलमा चाहिँ। अनि त्यही भएर सपोर्ट गरिदिनु होला सकेसम्म, मेरो चाहिँ त्यही छ एउटा रिक्वेस्ट। ल हाम्रो कोदाबारी टक्कसँगले कोदाबारी बेलुकाखेरिको समयमा म घर जाँदैछु। अब कुखुराहरू पनि एकदमसँग यहाँ चर्दैछ यहाँनिर, हेर्नुहोस् है कुखुराहरू पनि। गाइजहरू म घर आइपुगेँ। घर आएर भिडियो बनाउँदा चाहिँ बहिनीले यता पछाडि एकदमसँगले त्यो के अरे घर आँगन साङसिङ गरिराखेको देख्न सक्नुहुन्छ भने हाम्रो मम्मी चाहिँ यतातिर फाल्टै काम गर्दै हुनुहुन्छ। अब पानी थाप्नुपर्ने बेला भइसकेको छ बेलुकाखेरिको समयमा। टक्क बटन अन पानी कर, अहिले यो टेक्नोलोजी आएको जमानामा।
भनेर पनि भन्नु मिल्दैन। अहिले मोटर छ, त्यही भएर एकदमसँगले पुरै यो ब्याकग्राउन्डमा चाहिँ पुरै सेतो आइरहेको छ, के भएर आकाश पुरै सेतो भए जस्तो छ, त्यही भएर यस्तो आएको होला सायदै भन्नुपर्छ गाइजहरू। म चाहिँ यतातिर धेरै हिँडिसकेँ। अनि त्यही हो ल, दसैँको तपाईँहरू कस्तो हुँदैछ कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो पनि कमेन्ट गर्नुहोला र च्यानलमा सब्सक्राइब गरिदिनु होला। यो सबै कुरा एकैचोटि भन्छु म, भिडियो पनि एकदम छोटै छ, यो चाहिँ धेरै लामो छैन, एकदम साँझको बेलामा भिडियो क्वालिटी पनि एकदम जिरो होला, नराम्रो जस्तो भए पनि सपोर्ट गरिदिनु होला। अनि म आगामी दिनहरूमा अझ राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु र हजुरलाई इन्टरटेनमेन्ट दिनेछु साथीहरू। ल बाख्रा पनि मैले आज नजिकै चराएँ, टाढो लगिनँ किनभने बाघ आउँछ, त्यही भएर मैले लगिनँ। अनि यिनीहरू सब बाख्राहरू पनि हामी चाहिँ घर छेउमा भने किनेर बाँध्छौँ। सबै कुराहरू एकदम ठिक छ, ओभरअल कुराहरू यतातिरको पनि। अनि जुन पनि त्यत्रो छ अहिले चाहिँ, के भएर ब्लर भयो फेरि, त्यस्तो छ। अनि यो के भन्छ अरे भकडे गाछी भएको अस्तिर देखाएको थिएँ, अब चाहिँ एउटा मात्रै त्यहाँ ठुलो देख्न सक्नुहुन्छ।
The next day.
ल गाइजहरू, अनि यो दिउँसोको समय छ अहिले चाहिँ 3:30 4 बज्न लागेको होला। अनि यतिखेर फेरि पनि अनि म चाहिँ अब तल जाँदैछु औषधि छिट्नको लागि। अर्को दिन है फेरि 3 दिनको भिडियो एकै दिन छ, फेरि एउटै छ। अनि धानको के भन्छ, धानमा औषधि छिट्न जाँदैछु म चाहिँ। अनि भर्खर नुहाएर पनि आएको, पहिले चाहिँ औषधि छिटेर नुहाउनु पर्ने थियो, अब धेरै गर्मी छ त्यही भएर त्यहाँ जानै नसक्ने अवस्था भएको कारणले पहिले नुहाएँ। औषधि धेरै छैन छिट्नुको लागि, मम्मीले छिटिसक्नु भएको छ मैले भनेको थिएँ। अनि त्यही माथि अलिअलि छिट्नु पर्ने छ, त्यही भएर म चाहिँ जान्छु अब त्यहाँनिर। अनि त्यतै भेट्नेछौँ साथीहरू। दिउँसो म एक्लै छु अहिले चाहिँ, मम्मी बुवा चाहिँ, मम्मी बुवा भन्दा पनि बहिनी र मम्मी चाहिँ बाख्रा र आज चाहिँ मम्मीले लानुभएको बाख्रा छ, हिजो चाहिँ मैले लगेको थिएँ त्यतातिर नजिकै। अनि त्यही हो। अनि भिडियो कस्तो लाग्दैछ, अनि म त्यहाँ ठक्क जान्छु, अब थोरै मात्रै छ। अनि यता घरतिर पनि आएर टक्कसँगले छिट्नु पर्नेछ भन्दै हुनुहुन्थ्यो। अनि त्यही हो, यो चाहिँ फुलपातीको भोलिपल्ट यो भिडियो बनाउँदैछु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अब म तलतिर जान्छु अनि भेट्नेछौँ। भर्खर नुहाएर आएको, एकदम कुल भइरहेको छ। अनि गर्मी थियो, हेर्नु पछाडितिर पुरै आकाशमा उयो पनि छैन, बादल पनि मजाले लागेको छैन, घाम चाहिँ एकदम मजाले लागेको छ, त्यही भएर गर्मी भएको खास चाहिँ। ल त्यतै गएपछि भेट्नेछौँ। हेर्नुहोस् है त, हाम्रोतिर चाहिँ पाहाडतिरको घरको परिदृश्य चाहिँ यस्तो रहेको छ। घर हुँदै टक्कसँगले धानबारीसम्म, अनि टक्कसँगले यस्तै छ यतातिरको खबरहरू चाहिँ अहिले एकदमसँगले दामी छ। अनि मैले चाहिँ अघि नै भने भर्खरै यतातिर चाहिँ धानमा औषधि हानेर सकेर आएँ। अनि यहाँदेखि उति तलदेखि चाहिँ हानेर आएको खास चाहिँ म। अनि सबै कुरा एकदम ठिक छ, धानहरू पनि भर्खर भर्खर फुल्न लागेको छ, आकाश पनि एकदम सफा छ। बेलुकाखेरिको अघि समय चाहिँ हिजोको जस्तै पानी आउन लागेको थियो, तर अहिले चाहिँ पानी आएको छैन साथीहरू। ल यही छ यतातिरको मौसमहरूको अवस्था, एकदम हजुरहरूलाई क्लियर गर्नु पर्दाखेरि चाहिँ ल दामी छ। हेर्नुहोस् त है, धानहरू पनि एकदम हरियाली भएर कामहरूले गर्दाखेरि म चाहिँ अब एकछिन यो गोठमा बस्छु। अनि त्यसपछिबाट फेरि कन्टिन्यू एक दुईवटा काम छ गर्नुपर्ने छ, अनि त्यसपछिबाट फेरि त्यो काम गरौँला। यतातिर चाहिँ शीतल छ बस्नको लागि, अनि म चाहिँ त्यताभन्दा पनि धेरै चाहिँ यतातिर नै बस्छु। शीतल भएको ठाउँमा एकदम आनन्द छ, त्यही भएर यतातिर रहन्छु साथीहरू म चाहिँ अहिले चाहिँ। गाइजहरू बेलुकाखेरिको बेलुका पखको मौसम चाहिँ यस्तो भइरहेको छ, एकदम सफासँगले घाम लगाइरहेको छ दामीसँगले। ल साथीहरू ओभरअल कुराहरू एकदम यस्तै छ, एकदम ठिक छ। पसिना पनि चिटचिट आइरहेको छ, भर्खर नुहाएर पानी पनि शरीरमा बगिरहेको छ, त्यही भएर पनि यो पसिना मात्रै चाहिँ होइन। अनि ल त्यही हो, आज चाहिँ म बिहान टक्कसँगले बिहानको आजको कार्यक्रम र दैनिक कार्य कुरा गर्नु पर्दाखेरि चाहिँ बिहानै उठेर मिल गएँ। मिल गएर अलिकति ढिलो आएँ 11:30 बजीतिर, धेरैभन्दा धेरै ढिलो। अलिकति पाहाडमा चाहिँ अहिले मिलहरूको व्यवस्था सबै घर घर छैन, त्यही भएर नजिकको मिल पनि थियो, तर त्योभन्दा चाहिँ अलिकति टाढो चाहिँ अलिक राम्रो हुने भएकोले राम्रो टाढो कसरी हुन्छ भनेदेखि फेरि त्यहाँनिर चाहिँ अलिकति धानहरू पनि राम्ररी कुट्ने अनि सबै कुराको व्यवस्था भएको कारणले त्यहाँ लगेको थियौँ, अलिकति ढिलो भयो। अनि अब मधेसको तराईकोतिर जस्तो अनि अलिक विकसित ठाउँको जस्तो यतातिर चाहिँ मिलहरू पनि प्रशस्त छैन। प्रायः जस्तो त तराईतिरको मान्छेहरू अथवा सहरतिरको मान्छेहरूले चाहिँ धानहरू चाहिँ चामलहरू चाहिँ किनेर खान्छ आफ्नो धान कुटाउने भन्दा पनि। अनि त्यही हो। अनि गाउँघरतिर चाहिँ अब सबैको खेत भइहाल्छ, थोरै न थोरै थोर बहुत जे भए पनि मिलमा लाने नै गर्छ। अनि मिलहरूको पनि व्यवस्था राम्रो छैन।
अनि त्यही भएर अलिकति समय लाग्यो, गइयो। बिहानै 3 जना गएको थियौँ र आइयो। अनि टक्कसँगले मम्मी र बहिनीले चाहिँ बाख्रा लिएर जानुभएको छ, म चाहिँ घर बसेर औषधि छिट्ने धानमा, अनि यताउता घरहरू यताउता हेर्ने, बाँदर आउँछ जङ्गल यस्तो पछाडि देख्न सक्नुहुन्छ। अनि त्यही भएर म चाहिँ बसेँ म यताउता हेर्दाखेरि। अनि ल त्यही हो गाइजहरू, ओभरअल कुराहरू भन्नुपर्दा यतातिरको टक्कसँगले सट्ट लाएर भन्नुपर्दाखेरि त्यही कुरा भइरहेको छ। अनि अहिले त फेरि स्कुल पनि लाग्ने बेला भइसकेको छ नानीहरूको दसैँपछि। अनि अब स्कुल लागेपछि म पनि तल झर्नुपर्नेछ अब, अनि सर्टिफिकेट 12 क्लासको ल्याउनको लागि तल झर्नुपर्नेछ। अनि त्यसपछि कम्प्युटर क्लास पनि लिएको झन्डै 6 महिना जति भइसकेको छ, त्यही भएर त्यसको पनि सर्टिफिकेट अब कुरा हुँदैछ। तर खास भन्ने भने चाहिँ मैले चाहिँ कसरी सिकेँ भन्दाखेरि 3 महिनाको विद्यार्थी 3 महिना पहिलेदेखि सिक्दै गरेकोहरूलाई मैले चाहिँ खास भन्दाखेरि तपाईँहरू विश्वास गर्नुहुन्छ कि हुन्न, तर मैले चाहिँ ठ्याक्कै 15 दिनमा भेटाएको थिएँ। 3 महिना कोर्स मैले 15 दिनमा सकेको। त्यसपछि एउटा अब पहाड घर, अनि अब घर पनि आइयो भने अलिक लामो समय 15 दिन आधी महिना भनेको सानो कुरा हो। अनि मैले भनिहालेँ आधी महिनामा त मैले 3 महिना कोर्स नै सकाएको थिएँ। 3वटा टुल्सहरू प्रायः 3-4वटासम्म, 4 साढे पाँच, पाँचवटा, 4-5वटा साढे नभनौँ, अनि त्यतिसम्मको सकेको थिएँ। अनि त्यसपछिबाट बाँकी रहेको चाहिँ अनि सिक्दै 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 अलिकति ढिलो भयो। अहिले 4.5 महिना जति भइसकेको रहेछ। अनि मैले चाहिँ सकिसकेको छु रेगुलर क्लास जान्थेँ। अनि त्यही भएर तर म जे भए पनि त्यहीँको जस्तो त्यताको विद्यार्थी जस्तो रेगुलर जाने भने त अझ नै म सकि नै हाल्थेँ त्यतिखेर पहिले नै। तर अब घर आएको बेला यति लामो समय यतैतिर रहने, अनि त्यही भएर अलिकति क्लास चाहिँ सक्नुको लागि ढिलो भयो। जे भए पनि अरूको भन्दा छिटो 6 महिना कोर्स मैले 6 महिना लगाएको छुइनँ। अनि अब छिटै सकिसकेको छु मैले चाहिँ। अनि मैले भनिहालेँ प्लस टूमा सिकेँ कम्प्युटर चाहिँ मैले 10 क्लासमा सिकेको भए चाहिँ मलाई सजिलो हुन्थ्यो। तर पनि ल गाइजहरू त्यही हो। ल फाइनली कुराहरू भन्नुपर्दा सबै कुराहरू यही छ। अनि आज चाहिँ मैले हिजो भनेको थिएँ, अनि आज सुँगुर काट्ने दिन, आज सुँगुर काटेर चाहिँ हाम्रो बुवाहरूले मासु ल्याइसक्नु भएको छ। अनि सुँगुरको मासु पनि म खाँदिनँ खास भन्ने हुने। अनि म चाहिँ यो चार खुट्टाहरूको मासु, चार खुट्टे कुराहरूको चाहिँ कुनै कुनै मासु खाँदिनँ, मैले यो भिडियो मार्फत भने, अब जेसुकै होस्। अनि ल्याइसक्नु भएको छ। जे भए पनि दुईजना हाम्रो 4जना परिवारमा दुईजनाले खाने, दुईजना नखाने छ। अनि मम्मीले त खानुहुन्छ त्यही पनि सुँगुरको मासु होइन अरू चाहिँ। अनि पहिले अनि यस्तै छ कुराहरू, ओभरअल कुराहरू एकदम गुड छ साथीहरू। अनि आज चाहिँ अलिकति ढिलो भयो, बिहानै जानुभएको थियो। अनि अब दुईवटा सुँगुर काटेको अरे एकै ठाउँ, त्यही भएर अलिकति ढिलो भयो। अनि अरू कुरा चाहिँ त्यही हो, त्यही भएर ढिलो भएको खास चाहिँ। अनि ल त्यहाँ हेर्नु त त्यो आँप देख्दै हुनुहुन्छ होला, सायद नदेखिँदो रहेछ त्यो आँप चाहिँ। अनि अस्ति भर्खर एउटा संस्थाले दिएको, अस्ति भर्खर भन्दा पनि पोहोर एउटा संस्थाले दिएको थियो। अनि त्यहाँनिर रोपेको छौँ। बाँकी चाहिँ यो डाँडा पारी रोपेको थियौँ। अब त्यो डाँडा पारी पनि सबै त्यहाँको आँपहरू चाहिँ कुनै मर्ने भयो त्यो जङ्गलले गर्दाखेरि, अनि कुनै चाहिँ जिउँदैछ। अनि त्यही हो, मैले चाहिँ बेरा लगाइदिएको थिएँ त्यतातिर, तर के बेरा लाएर पनि मरिहाल्यो। धमिराले खाइदिने के कमिलाले खाइदिने, त्यही भएर खास चाहिँ त्यो भएको हो। अनि त्यो घरभन्दा माथितिर माथितिर पनि रोपेको थिएँ, तर त्यतातिर पनि मऱ्यो, कति चाहिँ जिउँदैछ। तर हाम्रो चाहिँ धेरै मरेन, अरूहरूको चाहिँ धेरै मऱ्यो भनेको सुन्दैछु, तर हाम्रोमा चाहिँ सबभन्दा कम धेरै जस्तो बाँचेको छ, कुनै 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 मात्र मरेको छ। अनि त्यही हो। ल हाम्रो घरको परिदृश्यहरू चाहिँ यस्तै छ गाइजहरू, साथीहरू। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। टक्क घरभन्दा उतापट्टि यति जङ्गल छ, अनि जङ्गल यतातिर पनि खेतको छेउछेउ हुँदै जङ्गलतिर, अनि यतातिर चाहिँ पुरै यस्तो घाम डुब्न लागिसकेको छ ल। अनि यो भिडियो चाहिँ आज म बेलुका इन्ड गर्छु। अनि त्यसपछिबाट 3 दिनको भिडियो एकै दिनको छ, 3 दिनको भिडियो एउटा नै छ है त। ल साथीहरू यति नै हो। हेर्नु कस्तो दामी झारहरू छ, फुलहरू फुलिरहेकी, दामी छ जे भए पनि। अहिले चाहिँ मैले तपाईँहरूलाई पछाडि घरतिर चाहिँ ब्याकग्राउन्ड बनाएर भिडियो बनाउनुको कारण भनेको चाहिँ घरतिरबाट चाहिँ म कस्तो देखिँदो रहेछु, घरतिर आफ्नो घरको पछाडिबाट आफू अगाडि बसेर भनेर खास चाहिँ बनाएको। अनि बेलुका पनि भइसक्यो, रात पनि पर्न लागिसक्यो, घाम पनि पुरै त्यस्तो लागिरहेको छ। हेर्नुहोस् बेलुकासम्म यो चैता वैशाख जस्तो भइरहेको छ, दादा रे दादा भएर खासमा न्याउने चाहिँ। अनि त्यस्तो भइरहेको छ। अनि ओभरअल कुराहरू एकदम अल थिङ is good भन्नु, everything is good all thing होइन। अनि त्यस्तो भइरहेको छ। ल हेत आमामामा फ्रेसै हुनु नसकेको जस्तो पनि हुन्छ घरिघरि। ल ब्याकग्राउन्डमा चाहिँ जङ्गलबाट भएर एकछिन थोरै फेरि म बोलिहाल्छु।
कारण भनेको यो दुःखदको खबरै भन्नुपर्छ साथीहरू। अनि यसपालि चाहिँ फेरि यो इक्जाम दिनेमा पास हुने विद्यार्थीहरूको सङ्ख्या चाहिँ एकदम कम रहेछ। हाम्रो गाउँबाट पनि एकदम कमै पास हुनुभयो। अब के गर्नु, अब नेक्स्ट टाइम पर्खिनु पर्ने हुन्छ। खास भन्ने हो भने चाहिँ यो विद्यार्थीहरूलाई अहिले यो हाहाकार मचाउनु कारण भनेको चाहिँ एक नम्बरको कुराहरू भनेको चाहिँ विद्यार्थी खास नपढेर पनि भन्छु। अनि अर्को कुरा एनजी लाग्ने कुराले अहिले डबल इक्जाम दिँदाखेरि पनि पास भएन, त्यही पनि यसपालि चाहिँ राम्रै बनाएको थियो। 4वटा विषयसम्म लाग्नेले पनि दियो, 6वटा लाग्नेले पनि दियो, सबै लाग्नेले पनि दिनु पाउने। तर प्लस टूमा त्यस्तो हुँदैन। हामीसँगै पढेको साथीहरूले कतिजनालाई 3वटा विषय लागेछ र उनीहरू फेल भएर त्यत्तिकै बसिरहेको छ। 2टा विषय उनीहरूले दियो। मसँगै बस्ने एकजना साथीले पनि, मसँगै त होइन, छेउमा बस्ने साथीले पनि एउटा विषय लागेको थियो, उहाँले पनि दिनुभयो। अनि सबै कुरा त्यसरी नै हुँदै गयो। तर अब फेरि आउन लागिसकेको छ। मैले त भन्दै थिएँ एसईको रिजल्ट असोज 15 गतेभित्रसम्म आउँछ होला भनेर सबैजनालाई इन्फर्म त गरेको थिएँ। ठ्याक्कै 11 गते आयो। मैले चाहिँ हेरिहालेको थिएँ 1 घन्टा नहुँदै। अनि कतिजना चाहिँ फेल, कुनैमा एनजी लाग्ने, कुनैमा के फेरि डबल पनि भएछ। अब त्यो it's not good भन्न चाहन्छु, राम्रो पनि होइन। अनि हाम्रो पालामा चाहिँ त्यस्तो थिएन, भर्खर चाहिँ नियम सुरु हुन लागिसकेको थियो। त्यही पनि हामीलाई चाहिँ कुनै पनि विषयमा कुनै पनि सब्जेक्टमा विषय लाग्ने खालको थिएन। सबै कुरामा अलिक राम्रो राम्रै मार्क आएको थियो, त्यही भएर पास भयो। हाम्रो ब्याचमा चाहिँ 5-7 जना पास भएको थियो रेगुलर। अनि त्यतिखेर त्यो एक दुईवटा विषय लाग्नेहरूले पनि खराखरी पढ्नु पाउने नियम थियो अनि पढ्नु पायो। अहिले चाहिँ एनजीले गर्दाखेरि सबै विद्यार्थीहरूलाई एकदमसँगले के भन्नु त्यस्तै भइरहेको छ। अनि त्यस्तै नै भयो। अब आगामी दिनहरूमा चाहिँ नहोस्, त्यसरी असल तरिकाले पढ्नु, राम्रोसँगले अघि बढ्नु पर्छ हामी सबैजना भन्न चाहन्छु। ल त्यही म बोल्दा बोल्दा पनि गर्मी भइसक्यो। फेरि पनि धेरै गर्मी चाहिँ छैन, फेरि यहाँनिर घाम लागेको बेला चाहिँ गर्मी हुन्छ, नत्र यो पहाड यसरी हरियाली देख्दै हुनुहुन्छ पुरैसँगले, त्यही भएर खासै गर्मी चाहिँ हुँदैन तराईतिरको जस्तो। त्यही पनि घाम लागेको बेला चाहिँ थोरै थोरै गर्मी हुन्छ। अनि त्यही हो, गाउँघर चाहिँ के भन्छ अरे, घर चाहिँ खास चाहिँ हिमालमा हुनुपर्ने, हिमाल नजिक एकदम चिसो हुन्थ्यो, दादा रे दादासँगले पुरै बक्खु लाएर सर्र हिँडिन्थ्यो होला। तर अहिलेलाई यस्तै जे जस्तो छौ त्यस्तैमा खुसी हौ भन्ने कुराहरूलाई पालना गर्दै बस्नुपर्ने हुन्छ। ल कुखुराहरू पनि चर्ने त्यता गएको रहेछ, न्याउरी मुसाहरू पनि तिर चाहिँ लाग्छ थोरै थोरै, तर धेरै चाहिँ नभनौँ। कपाल पनि अस्ति काटेर बिगारेको थिएँ, सबै एकपट्टि लामो एकपट्टि छोटो भइरहेको छ, त्यो पनि खास यहाँ चाहिँ देखिँदैन रहेछ। तर मिल्दैछ, जे भए पनि बिस्तारै मिल्ला आशा छ। I hope, मलाई लाग्छ यो छिटै मिल्छ। बहिनीले गोरुहरू पनि चराएर ल्याइसकेको छ बेलुकाखेरिको समयमा। अनि म चाहिँ अब गोरु छेक्न जाँदैछु। ल त्यही बाटो अघि बोलेको बाटोबाट यताबाट गोरु आइसक्यो, यताबाट आउँछ गोरु चाहिँ। ल आउँदैछ क्यारे। लाख सम्झाउँ तु दिल सम्झडी पाट्न भो त यहाँ त लु म देखाउनु चाहिँ भैँसी भएको छ है। ल खै त अर्को म अगाडि गएर छेक्छु। ल ल ठुठो। ल है गाइजहरू, हाम्रो चाहिँ घरदेखिको टक्कसँगले माथिबाट गोठ हुँदै अनि यताबाट धानबारी हुँदै टक्कसँगले यतातिरसम्मको भिडियो चाहिँ यस्तो छ। अनि म चाहिँ ल तपाईँहरूलाई उहाँ परसम्मको भिडियो देखाउँछु। ल यो धानबारीमा हिँडेर अनि यत्तिको छ हाम्रोमा चाहिँ धानहरू अहिले भएको, हेर्नुहोस् ल। अनि कस्तो लाग्छ भिडियो कृपया अन्तिमसम्म हेरिदिनु भएको होस् र मन परेमा लाइक कमेन्ट र एउटा सेयर पनि गरिदिनु भएको होस् भन्न चाहन्छु तपाईँहरूलाई। अनि हाम्रोतिरको कृषि चाहिँ यस्तो छ है, धानहरू रोपेर यस्तो टक्कसँगले म चाहिँ आलीबाट हिँड्दैछु। अनि यहाँहरूलाई आलीबाट नि भिडियो देखाउँदैछु। सानो सानो खेत छ यतातिर, धेरै ठुल्ठुलो पनि छैन, पहाडको भन्दा त डबल त्रिपल ठुलो, तर पनि एकदमसँगले ठिक छ। ल हेर्नुहोस् यहाँ भयो, अनि यतातिर पनि छ, अनि त्यसै गरी यताबाट उहाँ हुँदै यतातिर। ल मौसम एकदम कुल छ, फेरि म फर्किन्छु त्यही बाटो। त्यही हो ल गाइजहरू, म चाहिँ अब घर आइपुगेँ। आजलाई भिडियो यति नै, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र अर्को फेरि भिडियोमा भेट्नेछु नयाँ भिडियोमा। त्यतिखेरसम्मको लागि स्टे ट्युन, स्टे हेल्थी भन्दै okay, see you next vlog.